यही हो ज्याकेट, ज्याकेट जानुपर्छ।
हिँड्न जाउँ होइन, दामी छ।
Hello guys, welcome to another vlog है। फेरि पनि म उपस्थित भइसकेको छु नयाँ भिडियोको साथमा है। आज चाहिँ 2023 है, जनवरी 1 है, यहाँदेखि नयाँ साल, नयाँ सालको सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। आज चाहिँ ताप्लेजुङमा ओभरै धेरै चिसो छ कि ओभर धेरै चिसो छ है, एकदम बाहिर चाहिँ ढुमिरहेछ। मलाई जहाँसम्म लागेको छ अलिक माथि माथि चाहिँ पुरै हिउँ परिरहेछ। त्यही भएर मैले पनि ज्याकेट अलिक बाक्लो लगाएको छु, टोपी त छँदैछ यो नै है। बाहिरको म माहौल पनि देखाउने छु। ओभरै धेरै, ओभरै धेरै चिसो छ गाइज है। तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ हेर्दै रहनु होला। अनि ओभरै धेरै तपाईँहरूको खाँचो छ, सो एकदम धेरै सपोर्ट चाहिएको छ, सपोर्ट गर्नुहोला। च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब म बाहिर जाँदैछु, पसलतिर जान्छु। जे होस् आज नयाँ साल जनवरी 1 मा के के गरिन्छ है। जे होस् 2022 गइसक्यो, 2022 मा धेरै कामहरू गरियो। अब 23 मा चाहिँ ओभरै धेरै झन् काम गर्नुपर्ने हुन्छ तपाईँहरू हामी मिलेर। सो बाहिर जान्छु म, ओभर धेरै चिसो छ। यहाँनिर बोल्दा पनि यहाँनिर कुहिरो निस्किरहेको छ कि मुखबाट। सो त्यही हो, अब बाहिर जाने हो, चट्ट पसल ससल खोल्ने हो। त्यसपछि आज दिउँसोभरि गरिन्छ कामहरू, के के गरिन्छ गाइज सबै ब्लगमा आउनेछ। मौसम त्यो पारीको बिहान 7 बजिसकेको छ, तर मौसम चाहिँ एकदम बिहान 5 बजेको जस्तो खालको अझै उज्यालो भएको छैन। यो चाहिँ किन भन्दाखेरि मौसम बिग्रेर है। स्वर चाहिँ ओभरै बिग्रिरहेछ है, अहिले पनि खुलेको छैन, 3-4 दिन भइसक्यो है। त्यही पनि लोसारमा ओभर धेरै कराइयो नि त, त्यही भएर अझ धेरै बस्यो मेरो घाँटी। तर पनि केही छैन, आज यो पऱ्यो भने भरे दिउँसोतिर हामी हिउँ खेल्न पनि जान सक्छौँ, तर त्यो चाहिँ कन्फर्म थाहा छैन। फेरि पनि तपाईँहरूलाई नयाँ वर्षको एकदम धेरै शुभकामना दिन चाहन्छु है। अनि पदम ब्लगलाई एकदम माया गरिदिनु पर्ने हुन्छ है गाइज। मौसम चाहिँ चिल्याट भइसकेको छ ताप्लेजुङको। अब चाहिँ काम सुरु गर्ने हो, खाजासाजा सबै खाइयो, चट्टसँगले गफ सफ हान्ने। जाडो छ ताप्लेजुङमा, ओभर मजाले खाजासाजा खाइयो थुक्पा है, तातो तातो। अब चाहिँ काम गर्नुपर्ने हुन्छ। यहाँनिर चट्ट निकै काम छ पदम ब्रोको है। सो अब let's see, हेरौँ आजको दिनमा हिउँ मजाले पऱ्यो भने हामी हिउँ खेल्न पनि जान्छौँ है। काम के छ भन्दाखेरि यस्तो काम छ, चस्मा छ यहाँ, चस्मा लाउनु पर्ने हुन्छ। टेक्निकल थिङ्कमा मेरो भिडियो अपलोड हुँदैछ। अब मैले यहाँनिर लथालिङ्गै काम गर्नुपर्ने हुन्छ, एकदम धेरै काम छ मेरो। अब यो धेरै काम छ, काम गर्नुपर्छ अब मजाले। चिसो भनेर हुँदैन है, बाहिर चाहिँ एकदम माहौल चिसो छ, भित्र चाहिँ अलिक तातो हुन्छ। र गफ जान्छ चट्टसँगले, पसलमा कामभन्दा धेरै गफ जान्छ कि बेला मौका छ है। हिरो हो। अहिले दिउँसो पनि चल्दिएको, अहिले चाहिँ घाम आयो है। बिहान चाहिँ एकदम चिसो थियो, कति धेरै चिसो थियो बिहान चाहिँ, हुसे सुसे लागेर हिउँ पर्ला जस्तो भयो, हिउँ खेल्न जानु पर्ला भनेर सोचिरहेको थिएँ, तर भएन के, घाम लाग्यो दिउँसो। सो हिउँ परेन होला सायद, अब नेक्स्ट टाइम जानुपर्ने हुन्छ। आजको दिन चाहिँ है यस्तो यस्तोमै बित्यो, यताउता हल्का हल्का घुमियो है। अनि आज चाहिँ ढाका है टोपी दिवस, नेपालको टोपी दिवस, सबैलाई टोपी दिवसको शुभकामना दिन चाहन्छु। अनि अब नयाँ साल न्यु इयरको पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। म आज पसलमै बिजी बिजी भएँ। अब भाइले खै ज्याकेट किन्ने अरे भनेर यहाँ जाउँ भनिरहेछ। अब ज्याकेट स्याकेट हेर्न जानुपर्ने हुन्छ। मेरो लागि त छँदैछ है, दुईवटा तिनवटा छ, दुई तिनवटाले पुगिहाल्छ। यहाँनिर बसिरहेछ, उसलाई ज्याकेट चाहियो अरे, जाडोले जान जान आँटे भन्छ। नानी के हेरेको? त्यस्तो धेरै हेर्नु हुँदैन ल गाडी। चाहिँ ज्याकेट किन्न जाने हो,
आँखामा आउनु न।
उसको ज्याकेट किन्न जाने हो।
भयो ए सक्नु न।
कहाँ जाने हो? यहीँ जाने हो।
ए हेरौँ न।
ल अब ज्याकेट किन्ने हो यहाँनिर हाम्रो विकास दाईकोमा है। हेरौँ। ए पुमाको रहेछ होइन यो? त्यो यो उसको छैन अघिको नर्थ फेस मन परेन होइन? कति हजार हो दाजु यसलाई?
धेरै लङहरू यस्तो सबै लङहरू यो
अम्मै छिट्टो सुक्दो रहेछ यो ज्याकेट।
सबै लङहरू। यो चाहिँ कतिको केल्मी? यो 11,000 चार्ज।
केल्मी होइन यो पुमा।
यो 11,000 चार्ज। यता लाउनु भएको हो। सबै लङ।
कुनै दिनुहुन्छ है?
पानी नचिर्ने।
फाइनली ब्रोले ज्याकेट पनि किनिसक्यो है, चट्ट हिरो भएर आउँदैछ ब्रो। अब पसललाई पनि व्यवस्था गर्नुपर्ने हुन्छ।
हामी हिँड्न जाउँ होइन, दामी छ।
ब्रो यो ज्याकेट जानुपर्छ। आमा हिरो भयो नि त अब साथी, बिहानदेखि कामेको कामेकै थियो यो।
बिहानदेखि होइन नि, 2-3 दिन भयो क्या म कामेको।
बिचरा जेस दामी भयो। पसल ससल बन्द गरेर बाहिर इभिनिङ वकको लागि एकछिन हिँड्नेछौँ। बाहिर चट्टसँगले बाहिर बाहिर जाने हो, एक्सर्साइज हुन्छ दिउँसोभरि बसेको। अब एकछिन हिँड्दाखेरि चाहिँ जे होस् माइन्ड फ्रेस हुन्छ, दिउँसोभरि कामले गर्दाखेरि पुरा थकित भएको हुन्छ। त्यही भएर हामी एकछिन बाहिर निस्किन्छौँ। यहाँ केटाहरू आउँछ होला एक दुईजना, अनि जाने हो। चिया सिया फेरि पिउनु पर्ने हुन्छ कि के हुन्छ हेरौँ। हामी चाहिँ अब पसल बन्द गरेर चल्दिएको अब इभिनिङ वक। अब पर एउटा केटालाई भेटिन्छ कि भेटिँदैन, भेट्यो भने उसँग जाने हो, चट्ट एक ठाउँसँग जाने हो, अनि चिया पिउने हो, फेरि पिउने हो चिया चाहिँ है। अँध्यारो अँध्यारोमा मुर्कुटा टाइपको आउँदो रहेछ। वीरेन्द्र चोकको भ्यू यो छ, झिलिमिली छ, पसलहरू सबै बन्द भइसकेको। हामी चाहिँ वीरेन्द्र चोकमा आएर बसिरहेछौँ। गलियो नि त, निकै परदेखि हिँड्दै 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 आइयो। सो अब यहाँ एकछिन बस्ने हो, यो चोकमा ठ्याक्कै चोकैको छेउमा बसिरहेछौँ। अब यहाँ लाल ब्रोलाई बोलाइरहेछौँ। अब केटा खै यहाँ कता छ अरे, आउँछ अरे। सो भाइ चाहिँ घाँटी दुखेर जानु जानु आँटेको छ, तर गइहाल्दैन होला अहिले नै। म चाहिँ अब लगभग लगभग रिकभर हुँदैछ, मेरो घाँटी पनि निको हुँदैछ, त्यही भएर सानो बोलिरहेको छु। सो जे होस् अब घाँटी खुलेपछि चाहिँ खतरा ठुल्ठुलो बोल्ने हो क्या, थर्काउँदै हिँड्ने हो बाटोतिर है। जे होस् उज्यालो छ ताप्लेजुङ पनि, अहिले बत्ती धेरै आइराखेको छ। अब हामीले चाहिँ यहाँ चिया सिया, यहाँ आलु पराठा सराठाहरू खाएर चिर्लिङ च्वाट पारिसक्यौँ। भाइ बसिरहेछ, ब्रो यहाँ छ, ब्रो यहाँ छ, फोन गर्दैछ गर्लफ्रेन्डलाई। अब हामी चाहिँ थोरै बाँकी छ, यो सक्ने बित्तिकै हिँड्ने। यो चाहिँ ब्ल्याक कफी है, रक्सी होइन। ओके गाइज, आजको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि पदम भ्लगमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एकदमै धेरै सपोर्टको खाँचो छ। सो अहिले चाहिँ म रुममा आइसकेँ, खानासाना पनि खाइसकेँ, अब चाहिँ सुत्न सुत्न लागेको। अब आजको भ्लगलाई एकदम मजाले एडिट गरेर भोलि अपलोड गर्ने हो। नयाँ सालको धेरै धेरै शुभकामना फेरि पनि, अनि टोपी दिवसको पनि एकदम धेरै शुभकामना सबैजनालाई। फेरि भोलिको भिडियोमा भेट्नुपर्ने हुन्छ। आजको भिडियो यति नै। हवस् त, बाबाई, सी you again.